तर यस्तो लुगा लाउनेलाई कसले बुहारी बनाउँछ अरे? घन्टा बनाउनेहरू त खुसी, मलाई बुहारी बन भन्नेहरू यहाँ फकाइ फकाइ आन्टी अङ्कलहरू आउनुहुन्छ मेरो डिएम सेक्सनमा, के भन्नुहुन्छ है?
खोइ कसले बनाऊ?
सो धेरैजनाले सिजलिङ बहिनीको बर्थडे ड्रेसलाई लिएर चाहिँ उहाँलाई जज गरिराख्नु भएको रहेछ, लाइक कस्तो नसुहाएको, यस्तो मान्छेलाई चाहिँ कसले बुहारी दिन्छ यताउता। सो त्यसैमा रियाक्ट गर्दै सिजलिङ बहिनीले यो भन्नुभएको छ।
हाम्रो नेपाली सोसाइटीमा छोरी मान्छेले यति गाह्रो छ, यति गाह्रो छ, अहिले हाई गरेको हेरिसक्दैन। तर म त गर्छु, मलाई त बाल हो, तर पनि यस्तो हो क्या।
भोलि दिनमा फेरि यस्तो हुन्छ क्या, यसले यस्तो बिहा हुँदैन, यसरी हिँड्यो भने उस्तो भन्यो भने that is not good, त्यस्तो भनिन्छ क्या, भन्छ।
अबे I am not focusing त्यो कुराहरूलाई कि, तर यस्तो लुगा लाउनेलाई कसले बुहारी बनाउँछ अरे? घन्टा बनाउनेहरू त खुसी, मलाई बुहारी बन भन्नेहरू यहाँ फकाइ फकाइ आन्टी अङ्कलहरू आउनुहुन्छ मेरो डिएम सेक्सनमा, के भन्नुहुन्छ है?
खोइ कसले बनाऊ?
साँच्ची पो त त्यस्तो भइरहेको छ। तर केही छैन, त्यो कुराहरूलाई त
ब्रोड माइन्डेड त हुनै पर्यो नि त अहिलेको जमानामा, होइन?
मलाई अहिले त्यो उयो गर्नु पनि मन छैन, टाइम पनि त्यस्तो कुराहरूमा दिँदा पनि दिँदिनँ होइन। र मैले भनेको छोरी मान्छेले कमाएको चाहिँ चल्छ अरे, अनि रमाएको चाहिँ चल्दैन अरे क्या हाम्रो नेपाल सोसाइटीमा, मलाई त्यस्तै लाग्छ।
भाइ दाजुहरू
तर म त रमाउँछु, घुम्छु, कमाउँछु, कसम आफै कमाउने आफै रमाउने, कसैको सुने जोडी बनाउने काम चाहिँ नगरे।
कसैको सुन्ने पनि होइन।
र रिसेन्टली ज्योति मगरले बालेन शाहलाई क्वेसन गर्दै यो स्ट्याटस पोस्ट गर्नुभएको थियो र त्यसैमा रियाक्ट गर्दै एमबिसी भ्लगले यो भन्नुभएको छ।
तपाईँहरू सबैलाई थाहा छ ज्योति मगर केपी ओलीको झोले हो भनेर। म पनि आज ज्योति मगरलाई केही क्वेसनहरू गर्न चाहन्छु। काठमाडौँ कुसमा रेल गुड्यो त, पोखरामा रेल स्टेसन भयो त, अनि जनताको घर घरमा ग्यासको पाइप जडान भयो त, पानी जहाजमा नेपालको झन्डा फरफराउँदै पानी जहाज हिँड्छ कि हिँड्दैन होला? नेपालमा युवाहरूले रोजगारी पाछ कि पाछैन होला? आजभोलि त कोही युवाहरू विदेश जानु पर्दैन होला? भ्रष्टाचारीहरूलाई कारबाही गरे कि गरेन होला? सुन तस्करीलाई समात्यो कि समातेन होला? अनि निर्मला पन्तको बलात्कारीलाई कारबाही भयो कि भएन होला? बालेन शाह 3 वर्ष भयो काठमाडौँ महानगरपालिकाको मेयर भएको, तर केपी ओली 30 वर्ष भइसक्यो सक्रिय राजनीतिमा नेपालको पटक पटक प्रधानमन्त्री भएको, तर ज्योति मगरले केपी ओलीसँग केही प्रश्नहरू गरे कि गरेन होला? झोले बन्न पाइन्छ, तर झोला बोक्दै गर्दा टाउकेलाई पनि अलिअलि प्रश्न त गर्न मिल्छ होला नि त। कि केपी ओलीले देश समृद्धि गराइसक्यो, कि केपी ओलीले नेपाली जनताहरूलाई समृद्धि गराइसक्यो? देश आज कायापलट भइसक्यो। केपी ओली आउनभन्दा अगाडि कोरियाको जनताले खान नपाउँदा नेपाल सरकारले सहयोग गर्थ्यो, अनि आज कोरिया कहाँ पुग्यो होला, नेपाल कहाँ पुग्यो होला? यस्तै यस्तै क्वेसनहरू धेरै छ ज्योति मगरलाई गर्नुपर्ने क्वेसनहरू। आजलाई यति नै। अब केही चाहिँ क्वेसनहरू छुटेको भए तपाईँहरूले कमेन्टमा थप्दै जानुहोला र यो भिडियो ज्योति मगर सामु चाहिँ पुर्याइदिनु होला। हस्त, धन्यवाद, नमस्कार।